बुलिस क्यान्डल त्यो पनि ह्यामर, तर टर्नओभर चाहिँ कम, यसलाई कसरी लिने? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी ती कुराहरूलाई गर्छौँ नै र यो अहिले पनि हाइड्रो सेक्टर चाहिँ फेरि चमकमै कन्टिन्यू रह्यो, थुप्रै दसैँ कार्यदिन भइसक्यो भन्ने कुराहरू पनि आएको छ, त्यसलाई पनि केही कुरा गर्नु पऱ्यो भने गरौँला। अर्को एउटा हाइड्रोको SSHL भन्ने स्क्रिप्टको टेक्निकल एनालिसिस गरिदिनु न, त्यो त अलिकति बढ्ला जस्तो देखिरहेको छु भनेर पनि सोध्नुभएको छ, त्यसलाई पनि हामी हेर्छौँ। तर ती सबैभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजको लागि बनाइएको हो र यसैको आधारमा चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला, किनभने सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्न चाहेँ। अब हामी सिधै सधैँ जस्तै जाम इन्डेक्समा, सरी इन्डेक्स भनेको नेप्सेमा, नेप्सेको साइडमा जाँदाखेरि आज चाहिँ 2600 को मनोवैज्ञानिक बिन्दुभन्दा माथि नै बसेको छ आफ्टर एडजस्टमेन्ट। अघि एडजस्टमेन्ट हुँदा त यो 8 अङ्कभन्दा माथिको बढोत्तरी थियो भने अहिले 4.78 मा आएछ। सो यो एउटा पोजिटिभ पोइन्ट यहाँ छ, 4.78 ले बढ्यो, पर्सेन्टमा 0.18। अब मार्केटको हालत हेर्नुहुन्छ भने यहाँ चाहिँ कस्तो देखिन्छ भने बायर र सेलरको मजाको ठेलाठेल घम्सा घम्सी। अब हेर्नु यो हाईलाई ब्रेक गरेर ब्रेक आउट दिएर माथि गएको हाई हुनाले मैले त अब अझै यो त धेरै माथि जाने रहेछ भन्ने सोचेको थिएँ, तर फेरि तलै आयो, फेरि यहाँबाट माथि गयो, यो हाईलाई ब्रेक गर्न सकेन। तर एक खालको भनौँ न यो लगभग 2 बजेदेखि चाहिँ समान रूपमै जस्तो यो बसेर सस्टेन मात्रै गरिरह्यो, खासमा बढ्ने भन्दा पनि हैन। यसरी चलो। अब हिजो र अस्ति त्यस्तो घटेको मार्केट आज यो लेभलमा कारोबार हुँदाखेरि अलिकति मार्केटले चाहिँ केही स्ट्याबिलिटीको सङ्केत गर्छ कि भन्ने लाग्छ। अब आज 123वटा कम्पनीको लगानीकर्ताले कमाउँदा लगभग त्यति नै, जम्मा एउटा मात्रै बेसीका लगानीकर्ताले गुमाएको अवस्था, बराबर कम्पिटिसनै देखिन्छ। यहाँबाट पनि एउटा अनचेन्ज रहेछ, को अनचेन्जको भाग्यमा नि माछापुच्छ्रे ब्याङ्क अनचेन्ज रहेछ, अब त्यो संजोग पनि मान्नुपर्छ। टप गेनर्समा हेर्नुभयो भने टप 5मा आज 5% त टप 4मै हराएछ। जोशी यो चाहिँ मूल्य एडजस्टमेन्ट पछि हिजो पनि सर्किट लागेको थियो, आज पनि सर्किटकै लेभलमा कारोबार भयो, यो सस्तो देखेर हुनसक्छ। र अर्को पनि हाइड्रो नै छ दोस्रोमा, यो पनि झन्डै सर्किटतिर पुग्यो। वरुण फेरि हाइड्रो नै छ, अर्को 5% भन्दा माथि PPL hydro र पाँचौँ पनि हाइड्रो नै रहेछ, तर 5% छोएन। टप लुजरमा हेर्नुभयो भने GLBSL आज नेगेटिभ सर्किट, यो राम्रै हाइड्रो र लो क्यापको हाइड्रो भएकोले गर्दाखेरि यो धेरै बढेर 3400 भन्दा माथि पनि पुगिसकेको थियो र हरेक कमसेकम 7-8 दिनसम्म पोजिटिभ सर्किट पनि लागेको थियो र अहिले यो फेरि नेगेटिभ सर्किटतिर उन्मुख रहेछ, किनभने यो चाहिँ थोरै मान्छेहरूले मात्रै चलाएको भएर यस्तो भएको हुनसक्छ। अब यो बेच्नलाई घटाउने स्ट्राटेजी नै हुनसक्छ ती थोरै मान्छेहरूको, किनभने फेरि पहिले पनि यस्तै गरेको थियो, 2000 2100तिर कता आएपछि बढेको बढे 3400 पुगेको थियो, अब त्यस्तै केही हुनसक्छ। प्योर त अब यो भर्खर आइपिओबाट आएको, अलि प्राइस थियो, अब यसलाई अलिकति हिस्ट्री पनि छैन, अब घट्ने नै क्रममा रह्यो, तर आज खासै ठुलो घटाइ भएन, 5% भन्दा माथि। अरू यिनीहरूलाई नहेरौँ, 5% भन्दा मुनिकालाई। टप टर्नओभरमा Radhi hydro, BPCL hydro, NGPL hydro, SHPC hydro, HPPL hydro. हेर्नुहोस् हाइड्रोकै कति दिन भइसक्यो, पुरा हाइड्रोको चमक छ। फेरि अब टप भोल्युममा पनि हेर्नु हो भने NGPL छ, सेल छ, PS, यो चाहिँ एउटा यो म्युचुअल फन्ड हो, त्यसपछि राधि UPCL। So top 5मा चारवटै हाइड्रो नै छन्। सो हाइड्रोलाई चाहिँ अहिले केही समय नसकिने भयो। अब टप ट्रान्जेक्सनमा चाहिँ यो प्योर भर्खरै आएर अलिकति धेरै 10-10 कित्ते कारोबार भएर हुनसक्छ यो नम्बर धेरै भएको, तर यसको एमाउन्ट धेरै हुँदैन। र दोस्रोमा जोशी, सेल, NGPL, Radhi, hydro नै हाइड्रोको चमक। अब यता टोटल ट्रान्जेक्सनमा 70,000 भन्दा माथि, 50,000 भन्दा माथि भयो भने मैले राम्रै भन्छु भनेर मैले यहाँलाई भनिरहेको हुन्छु। अब अलिकति टर्नओभरमा चाहिँ अघि मैले भने टर्नओभर चाहिँ अलिकति घटेकै अवस्था छ, किन हिजो 9 अर्बभन्दा माथि भएको टर्नओभर आज 6.5 अर्बको छेउछाउ मात्रै पुग्न भ्यायो मार्केट ग्रिन हुँदा पनि। अब हामी यही बेलामा सेक्टर हेर्छौँ। सेक्टर हेर्दाखेरि आज त्यस्तो नराम्रो गरी सेक्टर घटेको देखिएन। सबभन्दा धेरै घटेको भनेकै लाइफ इन्सुरेन्स 0.39% छ, यो अब कमै हो। कमर्सियल ब्याङ्क 0.15%ले इन्क्रिजै छ। फाइनेन्स इन्डेक्स चाहिँ 0.72ले बढेछ।
र होटल एन्ड टुरिज्म हिजो घटेको थियो भने आज सबभन्दा धेर बढ्ने झन्डै 1%ले बढेछ। मैले हिजो भनेको थिएँ होटल एन्ड टुरिज्म घट्नुको केही कारण मैले चाहिँ देखिनँ, किनभने होटलले चाहिँ एकदमै राम्रो गरिरहेका छन् भनेर मैले हिजो पनि भनेको थिएँ। र आज सबभन्दा राम्रो ट्रेडिङ इन्डेक्स 2.2 देखियो। अब यो ट्रेडिङमा चाहिँ अब स्टकै दुईवटा छन् होइन, अब एउटा डिक्लाइन भएछ एसटिसी, त्यसपछि यो अब थोरै किता कारोबार भयो होला बिबिसी, जम्मा 1016 किता कारोबार भएछ, त्यसमा 2% बढ्यो, त्यसैले गर्दाखेरि चाहिँ यो बढेको देखियो। यस्तो हुन्छ यो थोरै हुने अनि त्यसपछि एउटै कम्पनीको धेरै किता हुँदा थोरै कारोबार भए पनि केही फरक पर्दैन, मल्टिप्लाई गरेर मार्केट क्याप निकाल्दाखेरि त्यस्तो अवस्था आयो। र हामी यहाँ हेर्दाखेरि ठिकै आज कुनै पनि सेक्टरलाई अब ट्रेडिङमा हामीले एनालिसिसै गर्नु पर्दैन थियो, एउटाको लागि के एनालिसिस गर्ने होइन। आज चाहिँ हामीले चार्ट एनालिसिस चाहिँ कुनै सेक्टरको नगर्ने भयौँ, हिजो गरेको थियो। र हाइड्रोबाट एउटा अघि मैले भने स्टककै चार्ट एनालिसिस हामी गर्छौँ, किनभने त्यो रिक्वेस्ट पनि आएको छ। अब हामी नेप्सेको चार्टमा गयौँ। मैले आज लाइन तान्न चाहिँ तानेको छुइनँ, सो हामीलाई थाहा छँदैछ यो सरी कतातिर गइरहेछ। 3050को चाहिँ हाम्रो यो अलिकति यो माथि भएर है यस्तो भएको, म यसलाई यो लाइनले गर्दा हो। सो 3050 मान्नुहोस् यसलाई। त्यसपछि अर्को हाम्रो सपोर्ट भनेको 2900, सरी सपोर्ट होइन है, दुवै रेसिस्टान्स हुन्, रेसिस्टेन्स 2929। त्यसपछि अब यहाँ मैले भनिराखेको चाहिँ अब यहाँ अलिकति कस्तो छ भने हेर्नुभयो भने यो धेरै विकहरू भएको अनि धेरैलाई छुवाउन खोज्ने हुँदाखेरि यसलाई चाहिँ अब 2726देखि तपाईँले 2740, म नर्मली 2740 भन्छु किनभने अलिक एभरेज निकाल्न खोजेको धेरैलाई छोस् भनेर, तपाईँले आफ्नो हिसाबले त्यसलाई लिनु होला। र अब यो चाहिँ एकदमै स्ट्रङ सपोर्ट 2580 र तपाईँलाई मैले भनिरहेको सपनामा पनि देख्ने डिमान्ड जोन भनेको यही नै हो। हिजो हामीले यही डिमान्ड जोनकै लाइनमा रहेर कुरा गरेका थियौँ। तपाईँले हेर्नु भने हिजोको बियरिस लामो क्यान्डल यही भित्र थियो र यहाँ अझ एउटा तान्न मन लाग्यो मलाई, यो एउटा हाम्रो डबल बटम लगाएको 2600, मैले यसलाई 5-6 जस्तो लाग्छ, ल 2606 नै भनौँ। यसलाई हिजो ब्रेकडाउन दिएर अलिकति हामीलाई डर देखाएको अवस्थामा मैले के भनेको थिएँ भने यो डिमान्ड जोन स्ट्रङ छ, यो कुनै पनि पोइन्टबाट फर्किन्छ भन्ने आश गरिन्छ, भनेको फर्किन्छ भन्न सकिँदैन है, आशै गर्ने हो नि फेरि भनेको अवस्थामा। अब आज के भयो त भन्दाखेरि आज झन्डै 2580 को तलको सपोर्टलाई छुनु छुनुसम्म चाहिँ पुगेर डर देखाएको थियो बा ब्रेकडाउन दिने हो कि भनेर, तर त्यहाँबाट फर्केर फेरि माथि नै आएर चाहिँ यो भनौँ न 2606 को छेउछाउ सम्म पुगेर अड्क्यो आजलाई। भनेपछि हिजोको भन्दा अलिकति माथि आएर बन्द भएको हुनाले अलिकति पोजिटिभ सिग्नल चाहिँ देखियो। र अर्को भने चाहिँ यो क्यान्डललाई मैले ह्यामर क्यान्डलै भन्छु, हुन चाहिँ माथिको विक अलिकति लामो छ तर तलको विक लामो भएपछि यो ह्यामर नै हुन्छ, किनभने यो लोवर प्राइस चाहिँ मजाले रिजेक्ट भएको छ। अब यसरी चाहिँ ह्यामर क्यान्डल बन्यो भने, इभन रेडै बन्यो भने पनि यसरी तल खसिराखेको बेलामा यसरी चाहिँ ह्यामर रेडै कलरको भए तापनि यो चाहिँ बजार फर्किने सम्भावना एकदमै हाई हुन्छ भन्ने गरिन्छ, इतिहासले पनि त्यस्तो देखाएको छ। अनि अझ यो ग्रिन हुँदा अझ पोजिटिभ हुने कतिजनाले कुरा पनि गर्नुहुन्छ। र अब चाहिँ दोस्रोपल्ट कतै यसरी जाने हो त माथिलाई यसलाई क्रस गर्न भन्ने पनि हुनसक्छ भने अब यहाँबाट आएर यहाँ लो बनायो, योभन्दा हायर लो बनाएको ठाउँमा, अनि यहाँ फेरि लोवर हाई बनायो, अनि यहाँ आएर फेरि लोवर लो बनाएको अवस्थामा कतै फेरि लोवर हाई बनाएर यतैबाट फर्किने त होइन भन्ने कुरा हुन्छ। तर त्यसको लागि चाहिँ हामीले अब एक दुई दिनको क्यान्डल हेर्नै पर्ने हुन्छ भने अब अर्को कुरा भोलिको हेरेर चाहिँ हामीले यो डिमान्ड जोनलाई यहीँ रेस्पेक्ट गरेर छोडेर माथि जान्छ कि जाँदैन भोलि त्यो कुरा हामीले अवश्य गर्नेछौँ। र यस्तो ह्यामर बनेको ठाउँमा चाहिँ तपाईँलाई म एक दुईवटा देखाइदिन्छु। भोलिपल्ट मार्केट माथि गएको तल झरेपछिको हेर्नुपर्छ है फेरि, जस्तो यतातिर यसरी तल झर्दैछ यहाँनिर बन्यो भने त्यसरी हेर्ने हो है। त्यस्तो ठाउँमा चाहिँ अब ल यही नेप्सेमै कतै त्यस्तो हेरौँ। तपाईँले यहाँ हेर्नु भने यहाँ एउटा छ, एक दिन रेड क्यान्डल भएर एक स्टेप मात्रै झरेको थियो, फेरि ह्यामर बन्यो, त्यसपछि बढ्यो होइन, अनि त्यसपछि यहाँ ह्यामर बन्यो, ह्यामर बनेपछि बढेको बढै गयो, अनि तपाईँले यहाँ पनि हेर्नु भने यसरी डाउन भएको ठाउँमा ह्यामर, अझ यहाँ ह्यामर, फेरि अर्को पनि ह्यामर बनेछ दुईपल्ट, त्यसपछि बढेर गयो। यहाँ पनि ह्यामर थियो, त्यसपछि बढेर गयो। त्यसले गर्दाखेरि यो इतिहास हेर्दाखेरि र अलिकति अब थ्योरी पढ्दाखेरि पनि यस्तो ह्यामर क्यान्डल बनेपछि चाहिँ बढ्ने सम्भावना रहन्छ भनिन्छ। र पनि अब भोलिलाई हामीलाई एक दिनलाई यो डिमान्ड जोनले फेरि पनि थाम्ला यदि माथि जान सकेन भने। अब अलिकति भोल्युमले चाहिँ थोरै खिस्रिक्क बनाएको अवस्था हो, यसलाई चाहिँ हामीले कसरी पनि लिन सक्छौँ भने अब अहिले बायर पनि बढेर किन्नलाई खासै रुचि नदेखाएको र सेलर पनि घटेर बेच्नलाई रुचि नदेखाएको, यो दुईटाको चाहिँ एउटा तानातानको बिन्दु हो। र यो आज पनि बढ्ने भन्दा पनि नबढ्ने नघट्ने रूपमा नै रहेको र अलिकति मात्रै बायरले जितेको भन्ने जस्तो खालको हामी कुरा गर्न सक्छौँ। अब हाम्रा इन्डिकेटर त हामीले लाउनै पर्यो जुनै अवस्थामा पनि, नत्र भने हाम्रो अध्ययन चाहिँ अधुरो नै हुन्छ होइन। त्यसपछि आयो आरएसआई, त्यसपछि आयो एमएसिडी है त। यो हाम्रा सधैँका भए। अब मैले लाइन चाहिँ उडाइदिन्छु किनभने यसले अलिकति हेर्न अप्ठ्यारो गर्छ। अब तपाईँले हेर्नुभयो भने आज पनि लोवर लाइनलाई यो बोलिङ्गर ब्यान्डको लोवर लाइनभन्दा अथवा लोवर लाइनमै गएर क्लोज चाहिँ भएको छ, तर तल एकछिन तल आएकै हो, त्यसले गर्दा आज लोवर लाइनमै छ भनौँ। भोल्युमको हामीले कुरा गऱ्यौँ। आरएसआई हिजो अलिकति ओभरसोल्ड जोनतिर, सरी ओभरबट जोनतिर, उल्टा भने सरी, हिजो चाहिँ आरएसआई चाहिँ अब चाहिँ गएर ओभर बट जोनतिर उर्ल्यो र अब 30 भन्दा तल जान्छ अनि रियल्ली ओभरसोल्ड भएपछि माथि आउला भनेको थियो, तर आजै यसले चाहिँ थोरै माथि फर्किने जस्तो इन्ट्रेस्ट देखायो होइन। र यतापट्टि तपाईँले हेर्नुभयो एमएसिडीमा भने चाहिँ यो लाइनहरू तलतिरै जाँदैछन् र हिस्टोग्राममा यो भनौँ न लाइनहरू नेगेटिभमा छन् भने यो बार पनि रेड डार्क नै छ। अब एउटा कुरा चाहिँ मैले भनिराखेको हुन्छु, यहाँहरूलाई पनि थाहा छ, यो यी इन्डिकेटरहरू भनेका अथवा सबै इन्डिकेटरहरू भनेका चाहिँ कस्ता हुन्छन् भने ल्यागिङ हुन्छ, अथवा आज मार्केट बढ्यो भने भोलिलाई पोजिटिभ देखाइदिने, आज मार्केट घट्यो भने नेगेटिभ देखाइदिने, त्यसले गर्दाखेरि भोलिको गर्नलाई एउटा बेस चाहिँ हुन्छ। तर अब यसले नै अब यो यहाँ त सेल देखाइरहेको छ भनेर भोलि सेल हुन्छ भन्नलाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। त्यो कुरा चाहिँ यहाँहरूले डिस्काउन्ट गरेरै बुझ्नु होला भन्न मैले चाहन्छु। अब हामीले अघि गरेको कुरा अनि मात्रै हामी कन्क्लुजन के निक्लिन सक्छ भनौँला। अघि गरेको भनेको एसएसएचएल चाहिँ शिवश्री हाइड्रो, यो चाहिँ हेरिदिनु भनेर खासमा मलाई हिजो पनि भनेको थियो, हिजो चाहिँ मैले बिर्सेकै हो होइन। अनि आज चाहिँ मैले लेखेरै राखेर चाहिँ यो चाहिँ मैले भन्छु भनेर चाहिँ राखेको हो। किनकि हाइड्रोमा चाहिँ अहिले कस्तो भइरहेछ भने धेरै दिनदेखि हाइड्रोमा चमक आएकै हो, एक दिन घटे पनि त्यसपछि हरेक दिन अब 8-10 दिनै 8-10 कार्य दिनै भइसक्यो र कुनै हाइड्रोहरू स्वाट्टै घटे पनि अर्को नयाँ हाइड्रोहरू इमर्जिङ भएर चाहिँ त्यो हाइड्रोको जुन मोमेन्टम छ त्यसलाई कन्टिन्यू थामिराखेको अवस्था, ब्यालेन्स दिइराखेको अथवा घट्न नदिएको अवस्था छ। त्यसैमा यो अब यो हाइड्रोलाई चाहिँ भेट्नु भएछ होइन एसएसएचएललाई, त्यही भएर उहाँहरूले सोध्नुभएको हुनसक्छ। र मैले चाहिँ अब यसो हेर्दाखेरि मलाई फेरि ट्रेन्ड लाइन एकदमै मनपर्छ है, यो थोरै ट्रेन्ड लाइनमा हिँड्न खोजेको हो कि भनेर हेरेको, तर यहाँको ट्रेन्ड लाइन भन्दा पनि तपाईँलाई म यहाँदेखिको ट्रेन्ड लाइन चाहिँ थोरै राम्रो जस्तो मैले देखेँ, किनभने अलिकति अपवार्डै छ क्या यो। तपाईँले हेर्नुभयो भने अझ तपाईँले हेर्ने हो भने यहाँ माथि गएको छ, त्यसलाई त्यो एउटाले चाहिँ अब ब्रेकडाउनतिर गएको भन्न पनि सकिन्छ यसो हेर्दाखेरि चाहिँ। र माथितिरको तपाईँले सपोर्ट हेर्नु भने फेरि यहाँ जस्तो एभरेज सपोर्ट नै सरी रेसिस्टान्स निकाल्दाखेरि हामीले यहाँ नै निकाल्न सक्छौँ, किनभने धेरैपल्ट चाहिँ यहाँ चाहिँ अब यो धेरै लामा विकहरू भएकोले गर्दा यसो गऱ्यो भने चाहिँ अलिक धेरैलाई क्याप्चर गरेको, यता यता झन्डै छोएको र 1 2 3 4 ठाउँमा छोएको जस्तो देख्दाखेरि चाहिँ यो चाहिँ सिधै गएको र तलबाट चाहिँ माथितिर जान खोजेको, अझ अहिले त धेरै माथि भएको एउटा स्थिति देख्न सकिन्छ पोजिटिभ भने। अर्को कुरा चाहिँ आजको क्यान्डल हेऱ्यो भने चाहिँ यसलाई हामीले एनगल्फिङ, यो बुलिस एनगल्फिङ क्यान्डल भन्न सकिन्छ, किनकि हिजोको क्यान्डलको बडीलाई यसले खप्लकै खाएको नै छ, खालि यहाँ अलिकति विक हिजोको लामो थियो त्यसले गर्दा मात्रै यो बडीलाई खाँदा हामीले एनगल्फिङ भन्न सकिन्छ। र बुलिस एनगल्फिङले चाहिँ फ्युचरमा अझै प्राइस बढ्ने भन्ने देखाउने एउटा छ भने अर्को कुरा यहाँ बार बार यो रेखालाई छोइराखेको हुनाले भोलि यता गएर यसलाई छुने मात्रै होइन माथि जान सक्ने सम्भावना पनि छ भन्न सकिन्छ। अर्को यसको रिजन चाहिँ के भने यो लामो साइडवेजमा बस्दा पनि माथि जाँदै फर्किँदै हेर्नु न टप कतिपल्ट लगाइसक्यो, यति एरियामा चारपल्ट यो लाइनमा पुगेर फर्केको छ। त्यसले गर्दाखेरि अबको जोड चाहिँ माथि जान पनि सक्छ कि भन्ने हामीले देख्छौँ भने अब यहाँ अलि माथिको सपोर्ट हेर्नु भने 267 65तिर हामीले बेच्न सक्ने अवस्था पनि हुन सक्ने देख्छौँ। र यो फर्केर आयो भने यो ट्रेन्ड लाइनलाई क्याच गर्दाखेरि यतातिर एउटा हायर लो बनाएर फर्किने जस्तो मैले चाहिँ देखेँ। अलिकति अब हामी इन्डिकेटर पनि लगाएर हेरिहालौँ। यति हेरिसकेपछि जे भए पनि अलिकति सपोर्ट गर्छ। अब मैले अघि भने जस्तो एकदमै यसकै भर चाहिँ हामीले पर्नु हुँदैन। र म जहिले पनि भन्छु, मैले जति नै इन्डिकेटरहरूले जे देखाए पनि यदि रिलेटिभली फन्डामेन्टली नराम्रो कम्पनी छ भने बरु फन्डामेन्टली राम्रो नै खोज्ने, इन्डिकेटरको सपोर्ट लिने भनेर मैले भन्छु। अब यहाँ हेर्नु भने चाहिँ कस्तो छ भने यहाँ एकदम साँगुरिएको बोलिङ्गर ब्यान्डको जुन ब्यान्ड छ ती एरिया भनौँ न, त्यो एरिया चाहिँ यहाँ गएर एकदमै व्यापक रूपमा फुकेको र यो 3 दिनदेखि चाहिँ यो हायर ब्यान्डभन्दा पनि माथि नै क्यान्डलहरू बसिराखेका, सस्टेन भएका र आज बढेर पनि धेरै माथि गएको अवस्थाले पोजिटिभिटी क्लियरली देखाउँछ। र यता आरएसआईमा हेर्नु भने एकपल्ट यो चाहिँ झन्डै 70लाई ओभर सोल्ड जोनमा पुगेर फर्केको भनेकोमा आज फेरि यहाँबाट होइन बेला भएको छैन भनेको जस्तो गरेर यो फेरि माथितिरै गयो। अब यो अवस्थामा गयो भने यसले 70सम्मको बनाएर मात्रै फर्केला, त्योभन्दा माथि पनि जान चाहिँ सक्छ, तर यसो हिस्ट्री हेर्दाखेरि त्यही 70तिरबाट नै फर्किने जस्तो यसको विचार हामी देख्न सक्छौँ। र एमएसिडी हेर्नु हो भने एमएसिडी प्योरली पोजिटिभ छ, दुइटै लाइनहरू पोजिटिभ एरियामा छन् भने हिस्टोग्राममा यो ग्रिन बार एकदमै डार्क छ। यो बाई सिग्नल दिएको त अब 3-4 दिनै भइसकेको छ एमएसिडीमा। यसले गर्दाखेरि चाहिँ यो अलिकति केही दिन एसएसएल चाहिँ अझै बढ्ला कि जस्तो नै क्यान्डलले देखाउँछ। बाँकी तपाईँहरूले चाहिँ अरू कुराहरू पनि कम्पेयर गरेर तपाईँको प्राइसहरू हेरेर नै डिसिजन लिनुपर्ने हुन्छ। अब भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम पनि यो बढेकै छ। हिजो प्राइस घट्दाखेरि घटेको, अस्ति प्राइस बढ्दा बढेको र आज फेरि प्राइस बढ्दा बढेको हुँदाखेरि यो प्राइस र भोल्युम सँगसँगै गएको अवस्थामा चाहिँ अलिकति मोर पोजिटिभिटी हामीले देख्न सक्छौँ। अब हामी ओभरअल नेप्सेको कुरा गरौँ, त्यो त एउटा स्टकको थियो। ओभरअल नेप्सेको कन्क्लुजन चाहिँ मेरो विचारमा अहिले चाहिँ पर्खर हेरेको स्थिति हो। तपाईँलाई मैले देखेको कुरा बाहेक केही कुरा धेरै बढाउनु पर्ने अवस्था छैन र फन्डामेन्टल न्युज अथवा मार्केटको फन्डामेन्टल न्युजमा केही कुरा बिग्रेको छैन, सबै कुरा ठिकै उस्तै रूपमा गइरहेका छन्। र हामीले सबभन्दा आश गरेको चाहिँ मौद्रिक नीति नै हो र धेरै व्यक्तिहरूले चाहिँ मौद्रिक नीतिमा चाहिँ यसरी गर्न सकिन्छ र यसो गरेर पनि आर्थिक अवस्था ओभरअल नै सुध्रेर जान्छ, जबकि सेयर मार्केट मात्रै होइन। आर्थिक अवस्था सुध्रियो भने त सेयर मार्केट अटोमेटिक सुध्रिन्छ भन्ने कुरा त भनि नै रहेको छ। र त्यो तरिकाले चाहिँ गभर्नरलाई पनि कन्भिन्स गर्न खोजेको, अर्थमन्त्रीलाई पनि त्यही लाइनमा कुरा गर्नुभएको र कुरा गर्न खोजिरहेको विभिन्न फोरममा चाहिँ विद्वानहरूले चर्चा गरिरहेको अवस्थामा चाहिँ मैले चाहिँ धेरै कुरा पोजिटिभिटी देखेको छु। तर बाई गर्दा चाहिँ यहाँहरूले अलिकति होस गर्नुपर्ने हुन्छ, किनभने मलाई लागेको चाहिँ सेयर बढ्ने भनेको असारको अन्तिमदेखि बढ्ने भएको हुनाले आज बढ्यो भोलि थोरै घट्ने अथवा भोलि त बढ्ला नै जस्तो लाग्छ मलाई, अथवा पर्सि थोरै घट्ने फेरि एक दिन बढ्ने फेरि थोरै घट्ने हुँदाखेरि चाहिँ हामीले बाई गर्दा चाहिँ घटेका दिन बाई गर्न पायौँ भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भयो, ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।